केटिएम भने काठमाडौँ, केटिएम भित्र हजुरलाई मार्ने प्लान गरिरहेको। ठिक छ।
तपाईँलाई त मार्ने धम्की आयो भन्ने कुरा आयो, घरमै लुकेर बस्नु भएको छ, फोन सोन अफ छ, के भएको हो?
लुकेको भन्दा पनि अब केही समय अगाडि निकट अतीतमा मलाई ज्यानलेवा हमला भयो। त्यतिखेर पनि यस्ता विभिन्न धम्कीहरू आउँथ्यो, मैले व्यवस्था गरेका थिएँ। अब अहिले चाहिँ यो बुढी मरेको होइन काल पल्किएको भने जस्तो अवस्था भएको हुनाले म अतिरिक्त सजगता अप्नाउनु पर्छ। हिजो मेरो मोबाइलमा मेरो यो डिस्प्लेमा स्क्रिनमा एउटा म्यासेज देखा पर्यो। त्यसपछि मैले एआइजी साहब टेकबहादुर तामाङजी जो गुन्डागर्दी विरुद्ध अहिले नेपाल प्रहरीले एक्सन लिएको छ र अहिले रियाक्सन पनि ठुलै भइरहेछ। पोलिटिकल कनेक्सन भएका अपराधी, माओवादी, आवारा, गुन्डा, हप्ता असुल्ने अपराधीहरूलाई कराप ज्याप बनाउने काम नेपाल प्रहरीले गरेको र त्यसको विरुद्ध मैले केही बोलेको हुनाले सायद अपराधीहरूले यहाँबाट होइन विदेशको भूमिबाट सेटिङ गरेर यो गरे, एउटा सम्भावना यो हो। दोस्रो चाहिँ निकट अतीतमा जसले मलाई मानवता विरोधी काम गरेर यो पुण्य गौतमले गरिब दुखी रोगी असहायलाई लाखौँ लाख सहयोग नगरोस्, यसको जीवन समाप्त होस् भनेर चाहे, तिनी तत्त्वमध्येको कसैले मलाई विदेशी भूमिबाट यो खालको धम्की दिएको बुझिन्छ र म तपाईँलाई यहाँ देखाइदिन सक्छु। म अहिले तपाईँलाई वाट्सएपमा पनि पठाइदिन्छु र यो मैले एआइजी टेकबहादुर तामाङ सर र बौद्धको डिएसपी जय रिमाल सरलाई पनि पठाइसकेको छु र यसलाई प्रहरीले अनुसन्धान गरिरहेको छ। यो नम्बर पनि म सार्वजनिक गरिदिन्छु। +1614, एकचोटि ध्यान दिएर सुन्नुहोस् है, +16144045693। एकचोटि फेरि रुजु गरौँ, +16144045693। यो नम्बरबाट यसले के लेख्यो भने केटिएम भने काठमाडौँ, केटिएम भित्र हजुरलाई मार्ने प्लान गरिरहेको।